उता टेक्ला है सर्पलाई।
यो पाइप किरिप किरिप काट्न पाए त हुन्थ्यो नि।
कस्तो लुल्यो भयो है।
समात्नु भयो।
ल भगवान्,
नमस्कार, यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित छौँ। दुई दुईटा सर्प, ठुलो सर्प छ, रेस्क्यु गरिदिनु पर्यो भनेपछि हामी यो स्थानमा सर्प उद्धारका लागि आइपुगेका हौँ। र अहिले गर्मी बढेसँगै घर वरपर सर्प देखिन पनि थालेको छ र तपाईँ सचेत रहनुहोला। तपाईँको घर वरपर सर्प देखियो भने हामीलाई खबर गर्न पनि सक्नुहुन्छ। यति बेला हामी सर्प उद्धारको क्रममा छौँ। दुईवटा सर्प छ र दुईटै सर्प यो पाइपभित्र गएपछि यसलाई निकाल्ने प्रयासमा हामी जुटिरहेका छौँ र यहाँका स्थानीयहरूले पनि सर्प मार्न हुँदैन, बचाउनुपर्छ भनेर हाम्रो लागि भरपुर सहयोग गरिरहेको अवस्था छ र यति बेला हामीले सर्प उद्धार गर्ने प्रयासमा जुटिरहेका छौँ।
हामी बचाउने नै भन्ने उद्देश्य हो, त्यसमा डराउनु पर्दैन।
हाम्रो पाइप फुट्यो आयो चारतिर।
अनि स्कुटी यहीँ छ होइन?
निस्किँदैन यार।
त्यही फुटाइदिनु पर्छ क्या हो।
यता यता आउनु त, पख।
यो नछोड्नु।
ल
यता आउनु त हजुर, यसलाई समात्यो अन्त एकछिन। हजुर यसलाई समात्यो अन्त।
त्यसलाई उपचार फोर्स हान्न त बेरेको तिमीलाई। उता टेक्ला है सर्पलाई, टेक्ला है तिमीलाई। के छ फुटाउनु कुरो?
फुटाइदिनु।
बाबा यस्तो छ घन
यी बेरेको
ए भगवान्, यो मर्छ के?
मर्न आयो।
अँ
कति गाह्रो भइदियो। यो पाइप किरिप किरिप काट्न पाए त हुन्थ्यो नि।
कस्तो लुल्यो भयो है।
होइन ठिक छ, यो थाक्यो हो।
यो माथि फुटालिदिएर अनि निकाल्ने।
उतै गइरह, उतै आँखातिर लाग्यो।
ल ल
ल भगवान्,
एकछिन, यहाँ सर्प छ है यहाँ। लिनु नलिनु नलिनु।
ल ल भगवान्, ल सबैलाई धन्यवाद है। बचाइयो यसको, यसलाई चाहिँ अब बचाउन सक्दैन जस्तो लागेको थियो।
होइन, अघिको बरु अलि अघिको ठुलो हो, यो सानो।
अघि त ठुलो हो, यो सानो हो नि। अघिको ठुलो, यो सानो।
आमा कान्छी,
कुन किसिमको सर्प हो यो?
यो धामन ऱ्याट स्नेक भन्छ होइन। यो चाहिँ विशेष गरी किसानको साथी।
हजुर।
यसले चाहिँ मुसा र मुसा अत्याधिक खान्छ अनि कहिलेकाहीँ भ्यागुता पनि यसलाई रुचाउने, यसको आएर चाहिँ मुसा हो अत्याधिकै होइन। मुसा खोज्दै हिँड्दाखेरि यो धान खेत, खेतबारी, यस्तो करेसाबारीहरूमा किन आउँछ भन्दाखेरि त्यहाँ मुसाहरू, अब घर छेउको मुसाहरू त्यहाँ भेटिन्छ भन्ने हिसाबले आउँछ अनि भ्यागुता पनि भेट्ने हुनाले खाना आउँछ होइन।
दुइटै झिकेर भिडियो बनाउनु नि।
विशेष गरी हुने भनेको मान्छेको बस्तीमै हो है यो ऱ्याट स्नेक। यसले टोकेर विष लाग्दैन है, विषालु पनि होइन यो।
सबैले
यसले चाहिँ यसलाई दखल पऱ्यो भने टोक्छ, टोक्नु चाहिँ घाउ हुन्छ, दाँतको छिया छिया भएर गयो धेरै घाउ हुन्छ कि। अनि यसले टोक्यो भने चाहिँ अब अस्पताल चाहिँ जानुपर्छ, किनभने भ्यागुता मुसाहरू खाएको हुन्छ नि त, त्यसले गर्दाखेरि त्यो घाउमा चाहिँ इन्फेक्सन हुने डर हुन्छ, त्यस कारणले अस्पताल चाहिँ जानुपर्छ। सर्पले टोक्यो भने एकचोटि अस्पताल चाहिँ जाउँ।
यो सर्पलाई चिन्ने तरिका चाहिँ म हजुरहरूलाई भन्छु है। यो देख्दा झ्याप्पै ठुलो हुन्छ है। अनि यसलाई चिन्ने सबभन्दा राम्रो तरिका भनेको चाहिँ यसको आँखामा हेर्नु भयो नि गाजल लगाएको जस्तै छ यहाँ हेर्नु त, ठ्याक्कै गाजल लगाएको जस्तो छ। अरू सर्पको हुँदैन, आँखामा गाजल ला जस्तो हुँदैन है अरू सर्पमा। अनि यसको जिउ ठुलो, पुच्छर सानो, टाउको सानो है।
करिब करिब 1.5-2 घन्टाको प्रयासपछि सबैको सहयोगबाट हामीले यो सर्प उद्धार गर्न सफल भएका छौँ भने अविषालु सर्प ऱ्याट स्नेक अर्थात् धामन सर्प।
हामीले यो समातिरहेका छौँ विभिन्न सर्पहरू। हामीले करिब करिब अहिलेसम्म 16 प्रजातिका।
अनि हेर्नु है, यो जस्तो यसरी बेरिरहेको छ नि, म महादेव भगवान् माता पिता भएर बेरेको होइन, यो चाहिँ झर्छु भनेर झुन्डेको हो।
त्यही त नि।
अब मान्छेले चाहिँ यसलाई अन्धविश्वासमा जोड्छ।
ल तपाईँहरूलाई धन्यवाद, यो फुटाउन पनि दिनुभयो होइन।
कुदो भाइ कुदो।
चिसो हुन्छ अरे हो सर?
होइन, चिसो हुँदैन,
हुँदैन।
हो।
मान्छेले डराएर चिसो हुन्छ भने हो, चिसो हुँदैन।
हामीले यो गरेको देखेर तपाईँले भने यो काम नगर्नुहोला। सबैभन्दा पहिला सर्प चिन्ने प्रयास गर्नुहोस्, सर्प उद्धारकर्ताहरूसँग सिकेर मात्रै समाउनुहोला। हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5बाट रेस्क्यु गरेको सर्प यति बेला भने मानव बस्तीभन्दा टाढा मानिस र सर्प दुवैलाई सुरक्षित होस् भन्ने हिसाबले रिलिज गर्दैछौँ।